नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालमा अझै पनि जलनका बिरामीले प्रभावकारी उपचार पाउन सकेका छैनन्। सरकारले जलन उपचारका लागि एउटा गतिलो अस्पताल निर्माण गर्न नसक्दा वर्षेनी हजारौंले ज्यान गुमाउन बाध्य छन्। समस्या यहाँसम्म छ कि पैसा अभावमा मात्र होइन, पैसा भएकैलाई पनि उपचार कठिन छ। नेपालमा वर्षेनी जलनमा परी 60 देखि 65 हजार व्यक्ति घाइते हुने गरेका छन्। ती घाइते मध्ये हजारौंले ज्यान गुमाउँछन् भने हजारौंले अङ्गभङ्ग तथा क्षत विक्षत अवस्थामा कष्टपूर्ण जीवन बिताउन बाध्य छन्। तर सरकारले देशमा भएको एउटा किर्तिपुर बर्न अस्पतालमा समेत उचित व्यवस्थापन र प्रबन्ध मिलाउन र भएकै जनशक्ति समेत सदुपयोग गर्न सकेको छैन। अर्कातिर शीर्ष व्यक्ति जलनमा पर्नासाथ अस्पतालको अभाव महसुस गरी तत्कालै निर्माण नै थाल्ने गरी निर्णय गरिहाल्ने सरकार अन्य समय कानमा तेल हाले जसरी बस्ने गरेको छ। आजभन्दा ठिक 2 वर्ष अगाडि संघीय सांसद तथा नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारी गम्भीर घाइते बनेपछि र उहाँकी आमाले ज्यान गुमाएपछि नेपालमा उपचार सम्भव नभएर भारत लैजान बाध्य बनेपछि नेपालमै जलन अस्पताल निर्माणको तत्काल प्रक्रिया थाल्ने निर्णय गरेको सरकार अहिलेसम्म कानमा तेल हाले जसरी बसेको छ। यति बेला पनि केही दिन पहिले काठमाडौँमै शानदार मोमो पसलमा ग्यास सिलिन्डर विस्फोटपछि भएको आगलागीमा परी 4 जनाको मृत्यु र 10 जना घाइते हुँदा मौन देखिएको सिंगो राज्य संयन्त्र नै हिजो पोखराको सार्वजनिक कार्यक्रममा बेलुन पड्किँदा लागेको आगोमा परी नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएपछि बल्ल झस्किएको छ। त्यसपछि आज बसेको प्रतिनिधि सभाको बैठकमा पनि यो विषयले प्रवेश पाएको छ। आज बोल्ने सांसदहरूले यो विषय प्राथमिकताका साथ उठान गरे। बैठकमा 2 वर्ष अघि जलनमा घाइते भई अझै पनि पूर्ण रूपमा निको भई नसक्नु भएका नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीले उपचारपछि फर्किएपछि आफूले जलन अस्पताल निर्माणका लागि प्रधानमन्त्री, मन्त्री तथा सांसदहरूलाई गुहार्दा पनि चासो नदेखाएको गुनासो गर्नुभयो। त्यसपछि उद्योगपतिसँग छलफल गरेर केही सुरुवात भएको संकेत दिँदै उहाँले यसमा सरकार थप जिम्मेवार बन्न र गम्भीर बन्न पनि आग्रह गर्नुभयो।
आजभन्दा 2 वर्ष अगाडि हिजोको दिन म आफू जलनमा परेको थिएँ। आजको दिनमा मैले मेरो आफ्ना आमालाई गुमाएको थिएँ। सोही समयमा नेपाल सरकारका प्रधानमन्त्री विष्णु पौडेल, पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यजी हिजो यो जलनमा पर्नु भएको छ। केही दिन अगाडि काठमाडौँमै शानदार मामा कामदार 10 जना साथीहरू यसमा पर्नुभयो र 4 जनाले ज्यान गुमाउनुभयो। जुन दिन म जलनमा परेको थिएँ, आजकै दिन नेपाल सरकारले नेपालमा एउटा जलन हस्पिटल बनाउने निर्णय गरेको थियो। म 3 महिना हस्पिटल बसेर नेपाल आइसकेपछि धेरै पटक प्रधानमन्त्री, मन्त्रीजीहरू, धेरै मान्यहरूलाई, उद्योगपतिहरूलाई मैले विनम्रतापूर्वक आग्रह गर्दा अहिले सबै डिटेल मैले भन्न चाहन्न, काम सुरु हुँदा बताउँछु। केही उद्योगपतिहरूले विनोदजीले एउटा हस्पिटल 14 कोठाको हस्पिटल 18 करोडको भवन बनाइदिन्छु भन्नुभएको छ।
यस्तै उहाँले नेपालमा रहेको जनशक्ति अन्य देशको तुलनामा सशक्त रहेको र अस्पताल अभावले घाइतेहरूलाई समस्या भएकाले यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता रहेको औल्याउनुभयो।
हामीसँग हस्पिटल छैन, तर मेन पावर राम्रो छ। हामीसित डाक्टर छ, अरू देशहरूमा डाक्टर छैन जलनको, किनभने यो अत्यन्तै कठिन हो। त्यसपछि यो क्षेत्रमा डाक्टर आउँदैन। हाम्रो डाक्टर राईहरू भएको हुनाले धेरै स्टुडेन्टहरू उत्पादन गर्नुभएको छ। राज्यले 20-22वटा आइसियु र 70 रुम जतिको हस्पिटल बनाइदिने भने हामी अरू देशबाट यहाँ आउँछौँ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद तथा जलन पीडित बिन्दवासिनी कंसाकारले आजको संसद बैठकमा मन्त्रीहरू सामान्य जलनमा पर्दा हेलिकप्टर पाउँदा काठमाडौँमै शानदार मोमोमा गम्भीर घाइते भएकाले एम्बुलेन्स पनि नपाएकोमा गुनासो गर्नुभयो। उहाँले 7 महिना पहिले संसदमा दर्ता गरेको जलन विधेयक छिटो पारित गर्न र घाइतेहरूको उद्धार तथा उपचारका लागि आवश्यक स्रोत साधनको व्यवस्थापन गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।
केही दिन अघि खानेपानी मन्त्रीज्यूको कार्यकक्षमा आगो लागेर क्षति भएको थियो। शनिबार भएको कारणले गर्दा भाग्यवश त्यहाँ मानवीय क्षति हुनबाट जोगियो। हिजो पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखरा महानगर प्रमुख धनराज आचार्यज्यू उहाँहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइयो। तर अस्ति भर्खर शानदार मोमोमा सर्वसाधारण जल्दा एम्बुलेन्स नपाएर गाडीको हुडमा उद्धार भएको थियो। नेपालमा अकुपेसनल सेफ्टी एन्ड हेल्थलाई प्राथमिकता दिइँदैन। जलन जसलाई जहाँ जुन बेला पनि हुन सक्छ। यही आवश्यकता महसुस गरेर मैले सदनमा गैर सरकारी विधेयक 7 महिना अगाडि दर्ता गरेको थिएँ। जलनले गर्दा वर्षौं 60 देखि 65 हजार नेपाली नागरिकहरू जल्ने गर्छन्। त्यस कारणले गर्दा जलन विधेयक पारित गरौं, जलन उपचार केन्द्र स्थापना गरौं, आवश्यक स्रोत साधन, दक्ष जनशक्ति तथा आपतकालीन उद्धार प्रणालीमा नेपाल सरकारको ध्यान आकर्षक होस्।
सरकारले अन्य समयमा यस्ता र यी घटनातर्फ चासो दिने र सतर्कताका लागि कुनै पनि कदम चाल्ने गरेको देखिँदैन। हिजो अर्थमन्त्री तथा मेयर घाइते भएपछि बल्ल झस्किएको सरकारले आज घटनाको छानबिन गर्न सतर्कताका साथ छानबिन गर्न र सतर्कताका लागि उपाय खोज्न समिति निर्माण गरेको छ। गृहमन्त्री रमेश लेखकले अब सरकारले आगामी दिनमा यस्ता घटनाहरू हुन नदिने काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
अब यस्तो कुराहरूलाई अलिक ख्याल गर्नुपर्छ। अब यो गरिराखेकै हो। अब दुर्घटना भन्ने कुरा अचानक हुन्छ, भइहाल्यो। अब दोस्रो पटक यस्ता दुर्घटनाहरू नहुने गरी व्यवस्था गर्नुपर्छ। यो कसरी भयो त्यो पनि हेर्ने र आइन्दा यस्ता घटनाहरू कुनै पनि ठाउँमा नदोहोरिने गरी व्यवस्था गर्नुपर्छ। त्यो गर्छौँ हामी।
देशमा सचेतना अभावले जलनका घटना बढ्ने र अस्पताल र उपचार अभावले घाइतेहरूले ज्यान गुमाउने क्रम निरन्तर बढिरहेको छ भने सरकारले जलनपछि उपचारकै अभावमा मृत्युवरण गरेका, अङ्गभङ्ग भएर कष्टपूर्ण जीवनयापन गरिरहेका घाइतेहरूको अवस्थातर्फ ध्यान नै पुर्याएको छैन। अर्कातिर 2 वर्ष पहिले जलन अस्पताल निर्माण तत्कालै गर्ने सरकारको निर्णय पनि सिनको नभाँची अलपत्रै छ। जलन जति बेला जसलाई पनि हुन सक्छ। तसर्थ सरकारले शीर्ष व्यक्ति जलनमा पर्दा झस्किने अनि सर्वसाधारणले ज्यानै गुमाउँदा पनि वास्ता नगर्ने शैली सुधारेर आवश्यक सतर्कतासँगै उपचारका लागि अस्पताल निर्माणमा ध्यान दिन अपरिहार्य छ।
यो हो नेपाली रेडियो